गाइजहरू के गर्ने अब यो देशभक्ति र अलिकति देशप्रेमी नागरिकहरूलाई चाहिँ गाह्रो भयो क्या नेपालमा नि। अब अलिकति त्यस्तो साधारण जीवन व्यतीत गर्ने अथवा कसैको यो तपाईँको भ्रष्टाचारीहरूको चाकरी गर्न नरुचाउने अथवा भ्रष्टाचारीहरूको जय जयकार गर्न नरुचाउने, त्यतातिर मनै नलाग्ने, त्यस्ता भ्रष्टाचारीहरूलाई अथवा अयोग्य पात्रहरूलाई समर्थन गर्न नरुचाउने मानिसहरूलाई चाहिँ गाह्रो भयो क्या नेपालमा। अब त्यो नगरी पनि उपाय छैन, उनीहरूलाई अब समर्थन नगरी अब उपाय पनि छैन। अब भोलि समस्या पऱ्यो उनीहरूलाई जय जयकार, अब उनीहरूलाई केही अलिकति अनुरोध गर्नै पर्छ, उनीहरूको शरणमा पुग्नै पर्छ। नेपाली अलिकति यो ब्युरोक्रेसी नै त्यस्तो खालके छ, अलिकति आफू अलिकति शालीन र भद्र अलिकति अनुशासित भएर अगाडि बढ्यो भने अब समुदाय अन्य मानिसहरू अनुशासित छैनन्, भद्र छैनन् भने तपाईँको त्यो अनुशासित र भद्रपनाको केही पनि काम हुँदैन। अब त्यस्तो हौँ न त अरू जस्तै भ्रष्ट हौँ, अरू जस्तो अलिकति यो भ्रष्टाचारीहरूको जय जयकारमा अब आफूलाई पनि अगाडि बढाउँ भन्ने हो भने आफूलाई त्यो पिटिकै मन पर्दैन। अब हामी चाहिँ के गर्ने? अब आफूभन्दा अथवा भनौँ न यो समाजको अयोग्य, असक्षम, भ्रष्टाचारीहरूलाई हामीले समर्थन गर्न सकिँदैन। अब त्यो नगर्ने भने अब त्यस्ता मात्रै प्रतिनिधिहरू, अधिकांश प्रतिनिधिहरू त्यस्ता मात्रै अहिलेसम्म भेटिन्छन्। अब हामीले गर्ने के? अब योग्य मानिसहरू राजनीतिमा आउनै चाहँदैनन्। अलिकति योग्य, सक्षम, अलिकति तपाईँको अलिक दूरदर्शी, अलिकति भिजनरी, अलिकति प्रगतिशील विचार भएका मानिसहरू राजनीतिमा आउन चाहँदैनन्। राजनीतिमा भएका मानिसहरू त्यही हो कि कसैको चाकरी गरेर, कसैको जय जयकार गरेर त्यो स्थान उनीहरूले हासिल गरेका हुन्छन्। अब उनीहरूलाई अब हामीले देख्दा देख्दै सबै कुरा उनीहरूको विस्तृत कुरा बुझिसके पछाडि हामीले उनीहरूलाई अब त्यस्तो साह्रो अब त्यो जय जयकार पनि गर्न सकिन्न। त्यो नगर्ने हो भने फेरि भोलि हामीलाई समाजमा केही अब समस्या आइपऱ्यो भने उनीहरूको शरणमा नपुगी फेरि त्यहाँनिर विकल्पै छैन। अब मैले तपाईँलाई अघि भने जस्तो अब हामी जस्तो समुदायलाई चाहिँ गाह्रो पऱ्यो क्या, कि त अब हामी पनि अन्धभक्त भएर अगाडि बढ्नु पऱ्यो। त्यो बन्नु सकिँदैन भने बास अब एउटा समाजै यस्तो बनाउनु पऱ्यो कि जो चाहिँ एउटा गैर राजनीतिक समाज हुनु पऱ्यो। हामी चाहिँ कुनै पनि राजनीतिक दललाई समर्थन गर्दैनौँ भनेर एउटा त्यस्तो एउटा क्षेत्र बनाएर, त्यस्तो समाज बनाएर त्यतातिर अब हामी बसोबास गर्नु पऱ्यो। होइन भने वल्लो गरे एमाले, पल्लो गरे काङ्ग्रेसी, पल्लो गरे माओवादी, पल्लो गरे रासोपा, त्यो फेरि पल्ला गरे अब राजावादी, अर्को गरे के, अर्को गरे के, अब हामीलाई चाहिँ गाह्रो पऱ्यो। हामी जस्तो अलिकति सच्चा नेपालीलाई चाहिँ देशमा बस्नु गाह्रो पऱ्यो, समाजमा बस्नु गाह्रो पऱ्यो, केही गरी खानु गाह्रो पऱ्यो राष्ट्रमा। अब मैले तपाईँलाई अघि पनि अवगत गराएँ, नेपालमा कस्तो छ, नेपाली समाज कस्तो छ अहिले, मलामी पनि पार्टीगत हिसाबले आउँछ। तपाईँ एउटा कुनै यो राजनीतिक दलको कार्यकर्ता हुनुहुन्छ भने तपाईँको केही घरमा चाहे कुनै काम पर्यो या चाहे कुनै एउटा दुःखद घटना घट्यो अथवा कुनै एउटा कार्यक्रम भयो भने तपाईँहरूको इष्टमित्र धेरै नै हुन्छन्। तर तपाईँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ एउटा सच्चा नेपाली भएर तपाईँ राम्रोको पक्षमा मात्रै हुनुहुन्छ भने, तपाईँ हाम्रोको भन्दा राम्रोको पक्षमा हुनुहुन्छ भने तपाईँ त्यो समाजमा एउटा बास अर्थहीन एउटा नागरिक भएर तपाईँ त्यहाँ बस्नुहुन्छ। वास्तवमा तपाईँ एउटा अर्थ, तपाईँको त्यहाँनिर महत्त्व धेरै छ, तर समाज सबै त्यस्तो भए पछाडि तपाईँ अर्थपूर्ण व्यक्तित्व हुनुको बावजुद पनि तपाईँलाई अर्थहीन बनाइन्छ। समाज त्यस्तो छ। अब हामी के गर्ने? एउटा भनिन्छ नि, सबै काले नै कालेहरूको बिचमा एउटा गोरे भयो भने त्यो गोरेलाई त जिस्काउँछ भनेर ए यो गोरे गोरे भनेर। उदाहरण फेरि म कालो छारो त्यो रङको फेरि म त्यस्तो विभेद गर्नु खोजेको होइन, जस्ट एन एक्जाम्पल मात्रै हो। अब हामीले यो जुन समाजको यो विद्यमान यो परिस्थितिलाई कसरी चाहिँ हामीले अब चिर्ने, कसरी चाहिँ यसलाई चाहिँ अब परास्त गर्ने, कसरी चाहिँ नयाँ एउटा त्यो संस्कारको विकास गर्ने भनेर एउटा त्यो पनि अब हामीमा त्यो पनि व्यतीत भएको छ। अब त्यसलाई हामीले के गर्ने, कसो गर्ने त्यो बुझ्नुपर्छ। अब त्यस्तै छ है सबै कुराहरू। अब अरू भनेको त्यस्तै हो, अनि सबैको त्यही हो। अब अलिकति मैले चाहिँ बुझ्दैछु, अब यो राजावादीहरू सक्रिय हुन खोज्दैछन्। अब सक्रिय भन्दा नि अलिकति उनले जन यो के भन्छ अलिकति यो अभियान भनौँ न, जनअभियान, जागरण अभियानमा अलिकति होमिएका छन् उनीहरू। तर त्यसले चाहिँ यो हाम्रो देशको जुन यो अहिलेको विद्यमान राजनीतिक दलहरूलाई, लोकतान्त्रिक दलहरूलाई किन आपत्ति परेको मलाई अचम्म लाग्छ। तपाईँहरूलाई भरोसा छ, तपाईँहरूको जनता तपाईँको पक्षमा छन् भन्नु ठान्नुहुन्छ भने तपाईँ किन आत्तिनुहुन्छ? जनता तपाईँको पक्षमा छन् भने, जनता तपाईँको पक्षमा छैनन् भने भय चिन्ता भएको भने त तपाईँले जति नै भय चिन्ता माने पनि भोलि तपाईँको विपक्षमा नै मत आउने कुरामा दुई मत छैन। यसर्थ कृपया समाज, म तपाईँलाई राजनीतिक दललाई भन्दा पनि अहिले मेरो यो अनुरोध भनेको नेपाली समाजलाई हो, हामी अलिक सचेत हुनु पर्यो, हामीले राम्रोलाई समर्थन गर्नु पर्यो। फेरि म सबै राजनीतिक दलका यो नेतृत्वहरू, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू फेरि खराब अयोग्य भन्नु सक्दिनँ, भन्नु चाहदिनँ, त्यस्तो दुस्साहस पनि म गर्न चाहदिनँ। तर हामीले चाहिँ अब हाम्रोको पक्षमा भन्दा पनि राम्रोको पक्षमा हुनु पर्यो। मेरो पार्टी यो भनेको त मेरो त्यो उम्मेदवारहरू जस्तोसुकै अयोग्य भए पनि मैले त्यहाँनिर उसलाई छाप हान्नै पर्छ भन्ने त एउटा के भन्छ एउटा त्यो एउटा बाध्यात्मक परिस्थिति छ नि, त्यो हामीले आफैले निर्माण गरेको बाध्यात्मक परिस्थिति, यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ। मेरो पार्टी मानिलिउँ ए पार्टी हो, तर भोलि बी पार्टीको उम्मेदवार चाहिँ राम्रो र योग्य छ भने मैले ए पार्टीलाई होइन, मैले बी पार्टीलाई समर्थन गर्नुपर्छ। प्रथम कुरो, फर एन्ड फरमोस्ट कुरो त के भने जनताको कुनै पनि पार्टी हुनु हुँदैन, जनता कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन। जनताले मत जाहेर गर्नुपर्छ, तर को राम्रो छ त्यसलाई नै। आज एलाई भयो भने भोलि बी आयो भने, अर्को चुनावमा सी आयो भने, अर्को चुनावमा जेड आयो भने जो हुन्छ हामीले राम्रोलाई दिने हो। हामी एउटामा बसिरहनुपर्छ भन्ने त्यो हाम्रो त्यो कुनै बाध्यात्मक परिस्थिति छैन। हामीले त्यसलाई भोट दिनौँ भने हामीलाई सजाय हुन्छ भन्ने पनि छैन। त्यो हामीले आफैले त्यो निर्माण गरेको चिन्ता भयो हो, त्यसबाट चाहिँ हामी मुक्त हुनैपर्छ। यति भन्दै अब यो जुन एउटा साँघुरो यो नियमको विकास भएको छ हाम्रो नेपाली समाजमा, राजनीतिक पार्टीमा आबद्ध नभएका व्यक्तित्वहरूलाई चाहिँ त्यो समाजको एउटा हिस्सा नै नमान्ने, त्यो समाजको हिस्सा नै नगन्ने जुन एउटा यो साँघुरो यो नियमको विकास भएको छ, यसलाई चाहिँ हामीले अब परास्त गर्नुपर्छ। एउटा नयाँ संस्कारको हामीले अभ्यास र विकासतिर हामी अग्रसर हुनुपर्छ। अब मैले भनेको तपाईँलाई, हाम्रोभन्दा राम्रोको पक्षमा हुनुपर्छ। आज ए पार्टीको राम्रो उम्मेदवार छ भने ए पार्टीलाई समर्थन गर्ने, अर्को चुनावमा बी पार्टीको आयो भने बी पार्टीलाई समर्थन गर्ने। हामी यो व्यक्तिवादी र अथवा यो तपाईँको के भन्छ पार्टीवादी हुने होइन। एउटा व्यक्तिवादी कुन माने भने जस्तै एउटा व्यक्ति हामीलाई मनपर्छ र त्यो व्यक्तिको एउटा कुनै पार्टीमा नेतृत्व गर्छन् भने त्यही व्यक्तिलाई मात्रै समर्थन गर्नुपर्छ अथवा त्यो व्यक्तिको पार्टीलाई मात्रै समर्थन गर्नुपर्छ भने जुन एउटा यो न्यारो संस्कारको हाम्रोमा यो मस्तिष्कमा विकास भएको छ नि, यसलाई चाहिँ हामीले चिर्नै पर्छ। हामीले नयाँ संस्कारको विकास गर्नुपर्छ। आगामी पिँढीलाई पनि नयाँ संस्कार सिकाउनुपर्छ। होइन भने हजुरबाउदेखि एमाले, हजुरबाउदेखि काङ्ग्रेस, हजुरबाउदेखि माओवादी, हजुरबाउदेखि रास्वपा भनेर हामी त्यतैतिर लाग्यौँ भने देशको स्थिति यस्तो भद्रगोल स्थिति हुन्छ। यसर्थ यसबाट हामी मुक्त हुनु पर्यो। यसबाट कसरी मुक्त हुने? हामीले आफैलाई परिवर्तन गर्ने। हामीले अरूलाई परिवर्तन गर्नुभन्दा पनि पहिले हामी परिवर्तन हौँ न। हामी परिवर्तन भएपछि मात्र अरू परिवर्तन हुन्छ। हामी परिवर्तन नहुने अनि अरू परिवर्तन होस्, अरू परिवर्तन भनेर औँला उठाउनु हुने हुँदैन नि। पहिले हामीले औँला उठाउनु पर्यो, हामीलाई चेन्ज फर्स्ट भनेर हामीलाई भन्नु पर्यो आफैलाई। हामी आफू चेन्ज हुनु पर्यो अनि मात्र अरूलाई चेन्ज हु भनेर त्यो अनुरोध गर्नु पर्यो अथवा त्यो प्रतिवाद गर्नु पर्यो। यति भन्दै म तपाईँबाट बिदा हुन्छु। कृपया मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।